नरोकी बस्छ, मलाई पुरा इरिटेट लाग्छ हौ। बोतलसँग खाइदिन्छु, बोतलसँग खाइदिन्छु।
पुदिना त रुम एनर्जी।
खानु भयो नि।
मलाई नि हौ, मलाई नि हौ।
हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि म चाहिँ किन बिस्तारै बोलिरहेको तपाईहरुलाई याद पनि भयो होला, तपाईहरुले यहाँ टाइटलबाट हेर्नु पनि भयो होला कि आजको भिडियो चाहिँ के हुनेछ भनेर है। अनि म चाहिँ एकदमै एक्साइटेड छु किनकि गाइज प्र्याङ्क चाहिँ हैन कति दिन पनि हैन कति महिना बाद लिएर आइरहेको छु हैन, कति महिना भयो हामीले प्र्याङ्क नगरेको, अन्त प्र्याङ्क लिएर आइरहेको छु हो। मैले चाहिँ मेरो हस्बेन्डलाई गर्न आँटेको छु प्र्याङ्क। त्यो के प्र्याङ्क भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँहरूलाई यादै छु, फिलहाल चाहिँ म प्रेग्नेन्ट छु भनेर हैन। अनि प्रेग्नेन्टमा त अब एकदमै रक्सी जाँडहरू त खानु भएन, तर आज चाहिँ म चाहिँ मेरो हस्बेन्डको छेउमा चाहिँ यस्तो के खान आँटेको छु भन्दाखेरि चाहिँ भेन्डा गाइज, यो चाहिँ भोटका हो नि त। अनि यसको चाहिँ प्र्याङ्क गर्न आँटेको छु म चाहिँ हो, अब के भन्छ खाँदैछु भनेर। अन्त त्यसको लागि चाहिँ टाइसन चाहिँ यता भित्र रुममा छैन, म चाहिँ यहाँ सिटिङ रुममा छु। अन्त प्र्याङ्क गर्न आँटेको छु गाइज, प्लिज एन्डसम्म हेर्नुहोस् होला उसको रियाक्सन कस्तो आउँछ भनेर। मलाई पुरा डर लागिरहेको छ, मार्छ मलाई हो। तर अब खानु पऱ्यो नि त, ए खानु पऱ्यो होइन, प्र्याङ्क गर्नु पऱ्यो नि त, खानु पऱ्यो चाहिँ होइन। अन्त अब चाहिँ होइन, अन्त यहाँ चाहिँ मैले चखनाहरू पनि राखेको छु गाइज, पत्ताओस् भनेर। के के चाहिँ गर्नुपर्छ गाइज, यता राख्छु। अँध्यारो भयो होला अलिकति है। हुन त यो मैले उज्यालोमै गरेको कि प्र्याङ्क चाहिँ दिनमै। अन्त क्यामेरा चाहिँ मैले लुकाइ पनि सकेको छु, अलिक जुम गरिरहेको छु, खिड्कीको छेउमा छ क्यामेरा चाहिँ हो, त्यसो नदेखोस् भनेर। गाइस मलाई पुरा हाँस उठ्यो, मलाई हाँस चाहिँ नउठेछ तर प्लिज उसको छेउमा चाहिँ, किनकि पत्ताउँदैन नि त फेरि हाँस्यो भने। सिरियस रायल बी सिरियस। अन्त गाइस अब ऊ त अभियसली अब छेउमै बोल्छ मेरो, त्यही भएर चाहिँ भनेन। मुखको छेउमा पनि लगाइदिएको अलिकति। अफ गनायो। के के चाहिँ गर्नुपर्छ गाइस प्र्याङ्कको लागि, गनाओस् भनेर चाहिँ अलिक मुखको छेउछेउमा। अफ गनाएर टाउको दुख्यो मेरो त। लाउ लुगातिर पनि अलिकति। ल गाइस यति नै खाएको जस्तो एक्टिङ पार्छ एकछिन एन्डसम्म हेर्नुहोस् होला। अबे थम्बनेलको लागि खिचिहाल्नु पऱ्यो। टाइसन, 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 पानी ल्याइदेऊ न, पानी, पानी हो पानी। के हो? ल्याऊ पानी।
के भएको तिमीलाई?
आज खाइदिएको कस्तो दिन पनि कस्तो दामी। अबे
खोइ के भएको हो तिमी? दिमाग ठिकैमा छ कि तिम्रो?
एकछिन बस न, एकछिन बस, आज खाइदिन्छु म, केही हुँदैन। त्यो दैलो बन्द गरेर त अहिले उयसहरूले सुन्छ।
खै ल्याउ एकछिन ल्याउ न, के भएको?
आमा बाबाले बन्द गर दैलो।
अनि के भएको तिमी हौ? दिमाग ठिकै छ नि तिम्रो? यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
यति त खाइदिन्छु म
यो चाहिँ कहाँबाट निकाल्ने तिमीले?
आमाहरूकोबाट।
यो के गरेको यो?
एक ग्लास त खाइदिएँ, यति चाहिँ खाइदिन्छु, के हुन्छ म खाइदिउँ न। कोही कोही बेला त यस्तो डरलाग्दो घाम लागेर टन टन गरम भइसक्यो, बियर खाउँ भन्दा बियरै छैन रहेछ, अन्त यही देखि यही खाइदिएँ।
अनि दिमाग ठिकै छ कि तिम्रो? यहाँ ल्याऊ त, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
अबे कस्तो पकाइदिएको हो न,
के भएको झन्? प्रेग्नेन्ट भइरहेको छ, नानी छ पेटमा, यसरी चिज खानु हो?
के हुन्छ अन्त? हुन्छ है, केही हुँदैन, यो के हुँदैन त, नगर न, खानु चाहिँ मलाई यस्तो गर्यो भने पुरा रिस उठ्छ हौ।
हुँदैन यस्तोहरू कहाँ हुँदैन। यो खाइदिन्छु अहिले, डल्लै खाइदिन्छु अहिले। औरै कुरा नगर, के भएको हो? तपाईँको बस्छ त भन्नु मम्मीहरूलाई त ल। के भएको त? हेर योहरू चक्न सक्न सबै राखेर।
के हुन्छ अन्त, आज त खाएको नि अन्त, यत्रो महिना खाइनँ, कोही बेला मलाई पनि खानु मनपर्छ नि।
अन्त अहिले तिमीले नानीको लागि सोच्नु परेन?
ममा सोच्नु
कुन मैले पनि सोचिरहेको छु त अन्त। म खान्छु यस्तो जाँड रक्सीहरू?
सोच्दै खाइदिन्छु म त, के हुँदैन, कोही कोही बेला खाँदा त हुन्छ भनेर म त एक ग्लास खाएको टिनी नै भयो।
तिमी दिउँसो कि के भएको अब? बेलुका भयो भने होइन भने बेलुका पनि कसले दिन्छ तिमीलाई?
बेलुकाको यहाँ घाम कस्तो दामी लागिरहेछ,
किन चाहिँ खानु लु भन पहिला कुरा चाहिँ।
खानु मनपर्छ नि कोही कोही बेला, खानु चाहिँ के हुन्छ खाँदा। त्यसो चाहिँ नगरिबस्छ, नरोकिबस्छ, मलाई पुरा इरिटेट लाग्छ हौ।
त्यहाँ बस तलकै तलकै बस त्यहाँ।
आया
दिमाग ठिकै काम गर्दै होला नि। के भएको छ नि तिम्रो? झन् नानी छ पेटमा, त्यो त खानु भएन नि त हौ।
के हुँदैन, कोही कोही बेला त खाँदा हुन्छ, कसले भने खानु हुँदैन भनेर चाहिँ।
जो जुसहरू खानु कुरो अन्त यस्तो त्यो पनि यो के भोड्का होइन यो त। अन्त अझ यस्तो कडा न कडा चिज खान्छ कि हो?
अघि पानी मिक्स गरेर खाएको मैले, जुसै पाइनँ, अन्त फेरि पनि उयो गर्छु, पानी हालेर खान्छु।
अब त्यस्तो चाहिँ नगर साँच्चै भनेको अहिले चाहिँ जिस्किनु होइन। के भएको दिउँसै
जिस्किनु भन्छ अब यस्तो उयो के हुँदैन हौ, उसलाई त अरू पनि पानी ल्याउनु लगाइछु मैले, म आफै ल्याएको भए पनि हुन्थेछ हौ। झन् बुढाले बुझ्छ होला, कोही कोही बेला चाहिँ खानु मनपर्छ होला भनेर सोच्छ होला भनेको त।
अब खानेकुरा पनि बुझ्छ त्यस्तो यो जाँड रक्सीहरू खानु त्यही प्रेग्नेन्सीको टाइममा।
के हुन्छ अन्त, अरूले खान्छ है,
अरू अरू नै हो, मलाई मतलब छैन अरूको।
के हुन्छ, कोही कोही बेला त खाइन्छ, जहिले खायो यत्रो महिना बारेको हो, कोही कोही बेला त खाँदा के हुँदैन नि।
अहिले रिस नउठाऊ है, अहिले साँच्चै रिस नउठाऊ है।
झिनै भइसक्यो म त, माथि पुरा म त एक ग्लास त्यो कति बादमा खाएर होला कि टिनी नै भएको जस्तो भयो।
के भएको
झन् त्यो दुई ग्लास चाहिँ अब खाइदिइहाल्छु भनेर नि, एक ग्लास त सक्यो, यो लास्ट ग्लास खाइदिइहाल्छु, त्यहाँदेखि सुत्छु म, खाँदिनँ। ऊ चाहिँ फेरि यस्तो इरिटेट गर्छ हौ, ऊ चाहिँ हौ, छ्या यस्तो पनि बुझ्दैन भनेर बुढीले कोही बेला खान्छहरू भनेर पनि खान्छु नि कोही बेला।
अहिले खानुहुन्छ त? अहिले पेटमा नानी छ कि छैन? त्यो त तिम्रो दिमागमा नि छ होला त, घुसेको होला त दिमागमा। नानी छ नि बादमा भइसकेर बादमा खाँदा भइगयो त। अहिले त अलिक तिमीले नानीको लागि पनि सोच्नु पऱ्यो नि त। तिम्रो खुदको सोचेर हुन्छ?
अन्त आज एक दिन खाँदा चाहिँ के हुन्छ?
एक दिनले गर्दा त बिग्रिन्छ, एक दिनले गर्दाखेरि खाएको खाएको हुन्छ त। त्यस्तो कहिले पनि गर्नु हुँदैन। के भएको है?
खै देऊ, म अलिकति खान्छु,
दिमाग उयो नगर अहिले, मलाई रिस नउठाऊ है साँच्ची भनेको अहिले।
अलिकति त खान्छु।
यो पानी खुवाउ, यो पानी ल्याइदिन्छ, पानी भनेर म पानी ल्याइदिइकन आइदिएको, के भएको?
मैले तिमीलाई हौले पनि पानी ल्याऊ भनेको छु बरु, म आफै ल्याएको भए पनि हुन्थेछ। जुस पाएन न, योसँग खास जुस मिठो हुन्छ नि, पाएन, त्यही खाइदिन्छु। कोही कोही बेला त खानु देऊ न, कस्तो टिनी नै भयो, सुतिदिउँ क्या म त झ्याप्पै। रिनी नै मातेको छु म त, लु
उसले त ए लु पुरै उयो पो गर्नुहोस् अब।
पानी खाइदिन्छु।
अब अरू बेला भए होइन, हाउडे कुरा नगर, हाउडे कुरा नगर, उता बस, उता जाऊ, उता जाऊ, हाउडे कुरा नगर, यो म फालिदिन्छु।
चाहिँ अलिकति त खाइदिन्छु, अलिकति त खाइदिन्छु, खाइदिन्छु। त्यस्तो गरेछ भने चाहिँ म साँच्ची भनेको है, म बोतलसँग खाइदिन्छु, बोतलसँग खाइदिन्छु, बोतलसँग खाइदिन्छु,
साँच्ची चुच्ची अहिले रिस नउठाऊ है ज्यादा साँच्ची। अहिले म अहिले रिस उठ्दैछ है। यहाँ चुप यहाँ यहाँ अहिले यो बोतलै डल्लै फालिदिन्छु म अहिले।
बोतलसँग खाइदिन्छु। छोड्दै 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 म त खान्छु खान्छु, म त एक ग्लासले माते पनि अझै खान्छु।
होइन भनिदिनु पर्ने रहेछ यो म अहिले अब मम्मीलाई भनिदिन्छु म।
ल्याऊ है,
के भयो?
सो झिने,
उयो त रुमेन
म त झिने नै मातेँ,
अनि कसले खानु भयो तिमीलाई चाहिँ यसो?
झिने नै मातेँ। त्यो दबाई बन्द गर, तमासा नपार, मान्छेको झन् त।
अहिले आफै तमासा पार्दै अहिले हाउडे कुरा नगरिबस्छ तिमी ज्यादा अहिले ल।
दबाई बन्द गर, दबाई बन्द गर।
के भयो?
कस्तो भने दुई ग्लास पनि खानु नदिनु, कस्तो
किन चाहिँ खानु यो खट्टु कुरो भन्ने चिज चाहिँ? अरे कसले सिकायो तिमीलाई चाहिँ यस्तो खानु?
खालको बुढा रहेछ हौ, कस्तो खालको बुढा, नबुझ्ने खालको बुढा रहेछ हौ साला।
यस्तो खानु हो कि हो?
रिस उठ्छ, म ठोकाइदिन्छु हात सातहरू सबै।
अहिले मातेर रुमेन त, चुप लागेर रुमेन रुमेन रुमेन।
महादेव, आया
अघिदेखि खाइरहेको रहेछ भनेपछि।
एक ग्लास खाएको, अन्त लास्ट एक ग्लास पानीसँग खान्छु सोचेको थिएँ।
चलो चलो रुमेन।
तिमीले
अहिले आमाहरूले देख्यो भने चाहिँ अहिले घेनालो हुन्छ साँच्ची भनेको। अहिले के भएको?
आमाहरू हुनुहुन्न, एकछिन बाहिर जानुभएको छ, त्यही कारण चान्समा डान्स गरेर खाइदिइहालेको त।
कहाँ गयो आमाहरू? छिटो छिटो।
आया आया ठोक्यो पनि हात कस्तो जोडले, आया तिमीले गर्दा नि।
के भएको अहिले मलाई रिस नउठाऊ है, साँच्चै भनेको मैले।
म त्यो 2 ग्लास खाएर सुतिहाल्थेँ त, किन डिस्टर्ब गरेको मलाई?
त्यस्तो खट्टुहरू खाएर सुत्नु हो
सुतिहाल्थेँ त, के हुन्छ अन्त? कस्तो आमा डिन्डेली खाएको जस्तो गर्छ हौ न। आज मलाई खानु मन पऱ्यो खाएँ, के चाहिँ भयो?
अहिले होइन, मेरो अहिले प्रेसर तात्तिँदैछ कि।
घुमेको जस्तो भइसक्यो सबै मलाई यता र उता। खानु मनपर्छ त खान्छु नि,
खाने चिज पो खानु पऱ्यो, त्यो यस्तो नखाने चिज चाहिँ खान्छ, नानीलाई पनि इफेक्ट पो गर्छ अरे।
अन्त मलाई इफेक्ट पारेको चाहिँ, मलाई कोही बेला खानु मन परेको चाहिँ सबैको खालि त्यो पिज्जाको रामेनको मात्रै क्रेभिङ हुँदैन, कोही बेला यसो रक्सीको जाँडको पनि क्रेभिङ हुन्छ नि, खानु भयो नि।
कस्तो कुरा गरेको त्यो खानु भन्यो नि। मथुनी हो, मथुनी हो, मथुनीहरूले पो उयो गर्छ त। ए के म त मथुनीहरूले चाहिँ एउटा थियो भनेर दिनभरि खट्टु खाने जस्तो।
मत्तु नै हो आज, म मत्तु नै हो।
हिँड्नु चुप लागेर रुम हिँड हौ, ज्यादा हिँड्नु
म जान्दिनँ, म छोड्छु, तिमी जाऊ, म त यतै बस्छु। मलाई एउटा रक्सी पनि दिएन होइन, भरे भात पनि खाँदिनँ, केही गर्दिनँ अबदेखि, सुतिबस्छु म। तल जानु पनि जान्दिनँ सिरवानीहरू पनि। हुन एक ग्लास देऊ न भनेको पनि कस्तो साह्रो आमामा, पानी ल्याउनु लगाएको हाउडेमा ल्याउनु लगाएछु पानी पनि। कसरी इन्जिन भयो, म त सुत्छु यतै अहिले।
हिँड, उता हिँड, उता सुत्नु हिँड। अबदेखि यस्तो खाएछ भने चाहिँ मुख सुच्यादिन्छु नि फेरि म त। साह्रै भयो, हिँड हिँड। के भएको हो प्रेग्नेन्सीमा चाहिँ कहिले खान्छ कि यस्तो खट्टो चाहिँ?
मैले खाइदिएँ नि त, के चाहिँ भयो?
हिँड हिँड, उठ उठ उठ, उता हिँड, रुम हिँड, रुम हिँड, उठ न भनेको अहिले।
छाउनु गरौँ।
के भएको तिमीलाई हौ?
मलाई रक्सी ल्याइदेऊ, रक्सी ल्याइदेऊ मलाई। मलाई त्यो अघिको ल्याइदेऊ, खै किन फालेको मेरो अघिको? ल्याइदेऊ, जसो भए पनि ल्याइदेऊ। ल्याइदेऊ है न, म त फेरि अहिले यहाँ तमासा पारिदिन्छु है। मलाई रक्सी चाहियो अहिले, ल्याइदेऊ ल्याइदेऊ।
दिमाग नदुखाउ न हौ, दिमाग नदुखाउ। लु हिँड, छिटो हिँड, उता हिँड।
तिमी जाऊ। आया मेरो हात।
अन्त उसलाई त एकछिन हेऱ्यो भने त यस्तो पारेर अन्त खट्टु सट्टु सबै उयो गर्नु रहेछ त। अन्त नानीलाई पो हेर्नु भनेको त झन्, तिमीलाई पो अब उयो गर्नु पऱ्यो।
आज मात्रै खाएको के डिन्डेली खाएको छ?
मैले
कस्तो नबुझ्ने कुरा रहेछ हौ भन।
बुझ्ने कुरा बुझ्नु पऱ्यो नि, यस्तो जाँड रक्सीको मामलामा चाहिँ बुझ्छ क्या। कस्तो कुरा गरेको तिमी? हिँड, इरिटेट नगरिबस अहिले, इरिटेट नगर अहिले।
त्यही माथि आज खाएको आमा तमासै पारिहाल्छ हौ भन।
हिँड हिँड, उता रुम हिँड, उता हिँड सुत्नु। के हो
रक्सी गनाइ गर्नु चाहिँ अलिअलि हालेको थियो त मुखमा, मुखमा अलिअलि हालेको थियो त। यता नि साइड साइडमा नि फेरि। It's a prank. पर देख्यो, पर
यस्तो छ म यहाँ लुकाइरहेको रहेछु म यहाँ।
पर्दा भएछ त। It's a prank, prank, prank.
यस्तो रिस उठेको कि गाइस,
कैसा लगा मजाक? कैसा लगा? मेरो मुखहरूमा पनि चलिदिएको थियो कि मुखको छेउछेउमा आउँछ भनेर।
त्यही त अहिले बनाएको त
यता त यता त कहाँ खायो साँच्चीको चाहिँ?
साँच्चै त होइन के हो,
आमामा के साह्रो फेरि चाहिँ फुल ओपडे पो गर्दो रहेछ फेरि है।
यहाँ लुकाइरहेको रहेछ त अन्त।
कस्तो लाग्यो गाइस प्र्याङ्क? मेरो एक्टिङ कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नुहोस् होला है। मलाई यति बेसी हाँस उठेको थियो कि मलाई मात्रै याद छ, तर पनि फेरि फ्लोमा जानु पऱ्यो नि त।
सपना सपना हुन त सोचेको थिएन नि यहाँनिर प्र्याङ्क। अब हामी प्र्याङ्क नगरेको त कति भएको थियो हो। त्यहाँ माथि राखेको छ नि त camera.
I'm a prankster wife भनेर लास्टमा चाहिँ यस्तो हाँस उठ्यो गाइस मलाई चाहिँ। तर म के गर्नु, फ्लोमा चाहिँ प्र्याङ्क भन्ने कुरा त फ्लोमै जानु पऱ्यो नि त होइन, बिचमा कट सर्ट हुनु भएन।
म त एकछिन
अनि त्यहाँदेखिको चाहिँ यति बेसी हाँस उठेको थियो मलाई होइन, तर पनि हो
मेरो दिमाग गडबड भयो भने हौ,
फालिदेऊ त्यो रक्सी चाहिँ, त्यो बोतलमा खनाएको हुन्छ त।
फ्यालिदिएँ रिसले फ्याल्थ्यो नि अन्त, बोतल पनि फ्यालिदिउँ भनेर सोचेको।
नफालै त्यो, बिही काम लाग्छ भोलि पछि हामीले नखाए पनि लोसारतिर यता खानेहरू हुन्छ नि। गाइज कस्तो लाग्यो तपाईँलाई प्र्याङ्क भिडियो प्लिज भन्नुहोस् होला। छोटो भयो प्र्याङ्क, I know that होइन, किनकि प्र्याङ्कहरू त अलिकति अब लामो मजा आउँछ नि त। तर के गर्नु, मलाई यति बेसी हाँस उठिसकेको थियो होइन, बेसी पनि त फेरि के पनि थिएन। अहिले बेसी गरेको ऊ रिसले बम हुन्थ्यो फेरि हो, उसले ठुल्ठुलो स्वरले बोलेको भए अहिले फेरि सबै सब मान्छेहरूले याद पाउँथ्यो फेरि होइन। त्यही भएर चाहिँ म चाहिँ दैलो बन्द गर न, घरि पनि गर नहरू भन्दै थिएँ होइन, किनकि दैलो खुला राख्यो भने परतिरहरू सुन्यो भने चाहिँ के सोच्छ होइन। अनि साँच्चीमा अब हामीले प्र्याङ्क गरेको त उनीहरूलाई साँच्चीको सोच्छ नि त होइन, बि साँच्ची बुढीले के हो, रायलले त रायल बुहारीले त रक्सी खायो क्या हो भन्ने हुन्छ नि दिनमै, अनि दिनमा होस् या रातमा होस्, अहिले त खानु पनि त भएन फेरि होइन। अन्त गाइस कस्तो लाग्यो प्र्याङ्क भिडियो? तिमीलाई चाहिँ कस्तो लाग्यो? सोचेको थियौ?
बकवास।
अबे कस्तो घिनलाग्दो भएर
हो त अन्त। म रिस पुरै रिस उठाएर मलाई।
यस्तो मेहनत थियो मेरो यसमा, मैले कति हँसी रोकेको थिएँ बुझ्यौ? तिमी त्यस्तो भन्छौ बकवास, तिमी बकवास हो तिमी। गाइस त्यही थियो आजको प्र्याङ्क भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो है? कति कति महिना बाद प्र्याङ्क भिडियो आएको होइन, प्लिज भन्नुहोस् होला कमेन्टमा। अनि नेक्स्ट भिडियोमा भेट्नेछु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। बाई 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 भन्दा न, नरिसाउ न हौ।
Bye bye.